नमस्ते एन्ड स्वागतम। सोसियल नपढेको वर्षौँ भइसकेको छ क्या। अब नेपालको हिस्ट्री सबै बिर्सिसकेको छु मैले, खाइसकेको छु मैले होइन। त्यसैले लौ न त यसो अब रिफ्रेस गरौँ भनेर हेर्न थालेको, आमामामामा यत्रो हिस्ट्री भएको जस्तो लागेको थिएन त भने हेत्तेरिका। अनि फेरि मेरो बानी एकदम नराम्रो छ होइन, अब सर्फेस लेभलको मात्र बुझेर हुँदैन क्या मलाई, अब सबै खोतल्नुपर्छ है। त्यसैले अब जे जे खोताले मैले है त्यो चाहिँ सबै यो भिडियोमा भन्छु है त।
Our whole universe was in a hot, dense state.
अलि धेरै अगाडि भयो, ल ठिक छ। अब त्यसो भए होइन, अब ह्युमन स्पिसिस अथवा सब स्पिसिस भनौँ न, होमो इरेक्टस। होमो इरेक्टस भन्ने मान्छेकै सब स्पिसिसहरू यो चुरिया हिल रेन्ज, अब यसको विभिन्न नाम पनि रहेछ है। अब शिवालिक हिल्स अथवा आउटर हिमालय, जुन चाहिँ पूर्व टिस्टा नदीदेखि पश्चिम उता अब पाकिस्तानको नर्दन भागसम्म अब त्यसलाई भन्दो रहेछ।
That's quite big. That's what she said.
हो, यही हिल रेन्जेसमा होमो इरेक्टस भन्ने सब स्पिसिस बस्ने अनुमान गरिएको रहेछ।
Hello there.
अब अनुमान त के भनौँ, भेटाइएकै छ होइन। अब आर्कियोलोजिकल डिग गर्दाखेरि अब भेटिएको कुराहरू हो यो होइन। अब होमो इरेक्टस चाहिँ खास 20 लाख वर्ष अगाडि फर्स्टमा देखा परिएको भनेर होइन, अब यो फोसिल रेकर्डहरूमा देखिन्छ। अनि अन्तिम देखा परेका चाहिँ 1 लाख वर्ष अगाडि, किनकि उनीहरूले युज गर्ने हात हतियार, सामग्री, इन्स्ट्रुमेन्टहरू होइन, यिनीहरू 1 लाख वर्ष यता देखा परिएको छैन। त्यसैले अन्तिम चाहिँ 1,07,000 वर्ष अगाडि भनेर भनिन्छ। भन्न चाहिँ अब उनीहरूले आफ्नै सभ्यता पनि स्थापना गरेका थिए रे। अब त्यो सभ्यतालाई चाहिँ सोएनियन सभ्यता भनेर नाम दिएको छ। अब यो उनीहरूले आफैले राखेको नाम त पक्कै नै होइन है। अब उनीहरूले आफूले आफूलाई के भन्थे हामीलाई पक्कै थाहा छैन, कुनै ढुङ्गामा लेखेर राखिदिएका छैनन्, कुनै पेपरमा लेखेर राखिदिएका छैनन्। अब यो नाम चाहिँ होइन, अब हामी मोडर्न ह्युमनले होइन, अब फर्स्टमा आर्कियोलोजिकल डिग सोएन भ्याली भन्ने ठाउँमा गरिएको रहेछ होइन। त्यहाँ भेट्टाएको हुनाले चाहिँ, सोएन भ्याली चाहिँ फेरि पाकिस्तानमा छ है, हो त्यहाँ भेट्टाएको हुनाले चाहिँ अब यो कल्चरकै नाम सोएनियन राखेको। ल अब होमो इरेक्टसको कुरा चाहिँ यति। अब होमो सेपियन्सको कुरा गरौँभन्दा अगाडि चाहिँ होइन, नेपाल भन्ने नाम चाहिँ कसरी नामाकरण भएछ त, त्यतातिर जाउँ है त। अब पहिला नेपाल भनेर काठमाडौँ भ्यालीलाई मात्र चिनिन्थ्यो भन्ने कुरा त सबैलाई थाहा नै होला होइन। त्यसैले अब अगाडि बढ्दाखेरि अब नेपाल भन्दाखेरि चाहिँ अब मैले नसच्याएसम्म काठमाडौँ भ्याली नै सम्झिनु होला है त। हो, अब नेपालको नाम चाहिँ नेपाल कसरी भयो, अब ठ्याक्कै यसरी नै हो चाहिँ भन्न सकिँदो रहेनछ है। अब किनकि है भन्छु नि म, किनकि 7-8वटा थ्योरी छन् हौ भने, अब कुन अगाडि आएको कुन पछाडि आएको चाहिँ थाहा छैन है। त्यसैले म पनि अब यो कुनै क्रोनोलोजिकल अर्डर हो भनेर चाहिँ भन्दिनँ, तर अब संस्कृत अनुसार चाहिँ निप भनेको पहाडको फेद र आल भनेको घर, र यही दुईटा जोडेर नेपाल हुँदा हुँदै नेपाल भएको होला भनेर भन्छन्। अब अर्को नि छ हाम्रो टिबेटियन ल्याङ्ग्वेज अनुसार ने भनेको उन र पाल भनेको घर, त्यसैले यसलाई उनको घर भनेर नेपाल भनेको हो भनेर भन्छन्। बाँकी छ अझै। अब यता टिस्टुङमा राजा अंशुवर्माले लेखाउनु भएको शिलालेखा भेटिएको छ होइन। त्यसमा चाहिँ स्वस्ति नेपाल लेभ्य भनेर लेखिएको छ। अब यो चाहिँ राइटिङमा फर्स्टमा भेटेको हो नि त होइन। त्यसैले अब हिस्टोरियनहरूले चाहिँ अब यहीबाट हो है नेपालको नामाकरण भएको हो भनेर भन्छन्। अब किराँतको नि कुरा छ है। अब किराँतीमा ने भनेको मध्य र पा भनेको देश। अब किराँती अनुसार मध्यतिर भएको देशलाई नेपाल भनेको हो भनेर नै भन्छन्। अब ज्ञानमणि नेपाल अनुसार निप भन्ने जाति बसोबास गरेको हुँदा यो ठाउँको नाम नेपाल हुन आएको भनेर भन्नुहुन्छ। अझै 3-4वटा बाँकी नै छ एकछिन अझै। अब अर्को थ्योरी अनुसार चाहिँ लिम्बू भाषामा नेपाल भनेको पहाडको बिचमा ठुलो समतल भूमि भनेर भन्छन् रे है। अब मलाई थाहा छैन, अब यो यसो लिम्बू बुझ्ने पढ्नेहरूले भनिदिनु कमेन्ट सेक्सनतिर। अब लेप्चा भाषा अनुसार ने भनेको पवित्र र पाल भनेको गुफा, यही दुई शब्द जोडेर पवित्र स्थल अथवा पवित्र गुफा भनेर नेपाल भनेर चिनिएको हो भनेर भनिन्छ। अर्को पनि छ है। अब बाँकी छ अझै। तामाङ भाषा अनुसार ने भनेको तीर्थ अथवा पवित्र स्थल। अब काठमाडौँ भ्यालीमा त पशुपति थियो नि त होइन, त्यसैले अब यो पनि नेपालको ओरिजिन हुन सक्छ है भनेर भनिएको छ। अनि लास्टमा आएर हाम्रो अब ने भन्ने ऋषि मुनि थिए रे, उनीलाई चाहिँ भगवान्ले पशुपतिनाथको रक्षा गर्न भनेको रहेछ होइन। अब रक्षकलाई त्यति बेला पाला पनि भनिँदो रहेछ। त्यसैले ने भन्ने ऋषि मुनिले पालिएको अथवा रक्षा गरेको ठाउँ भएर नेपाल भएको हो है भनेर पनि भन्छन्। अब यो सबै थ्योरी नै हुन् है। अब यसरी नै नाम भएको भनेर भन्न त ठ्याक्कै त कसैले सक्दैनन्। अब कुन जमानाको कुरा हो, सबै थ्योरीहरू प्लजिबल नै छन्। अब तपाईँहरूलाई चाहिँ के लाग्छ कमेन्टमा लेखिदिउँ है त। ल अब यो नामाकरणको कुरा चाहिँ सक्यो, तर अब नेपालमा फर्स्टमा बस्न चाहिँ को आएर बस्यो नि त? अब रिलायबल सोर्स भनेर चाहिँ होइन, अब गोपाल राजा वंशावली भन्ने एउटा किताब रहेछ, त्यसलाई मानिँदो रहेछ।
अब तर यसो होइन, अब यसो पौराणिक धार्मिक दन्तकथा यसो यतातिर हाम फालौँ न, कुरा गर्न एकदम रमाइलो हुन्छ नि तिनीहरू। ल अब सत्ययुग। अब सत्ययुग कालमा चाहिँ यो हिमालभन्दा तलको भाग छ नि होइन, अब त्यसलाई चाहिँ यो सत्यवती भनेर नामाकरण गरिएको रहेछ। नेपाल भनिँदो रहेनछ अभियसली है। सत्ययुगमा अब ऋषिमुनिहरू यही अब हिमालयमा आएर तपस्या गरेको कुरा त अब पुराणहरूमा अब लेखिएकै छ। त्रेतायुग, अब त्रेतायुग भनेपछि राम, जनक, सीता, हनुमान होइन, उहाँहरूको पालो। अब त्रेतायुगमा चाहिँ यो एरियालाई चाहिँ तपोवन भनेर चिनिँदो रहेछ। अब राजा जनक त सबैलाई थाहा छँदैछ, जनकपुर अहिलेसम्मै छ। त्यसैले अब त्रेतायुगमा पनि यो एरियामा मान्छेको बसोबास थियो है भनेर अब यो अब पौराणिक कथाहरूमा होइन उल्लेखित चाहिँ छ। अब द्वापर युग, द्वापर युग भन्ने चाहिँ महाभारत अथवा कृष्णले चलखेल गरेको बेला होइन, अब त्यो युगमा चाहिँ यो एरियाको नाम चाहिँ मुक्ति सोपन भनेर राखिएको रहेछ। अब यताबाट चाहिँ अलिअलि इन्फर्मेसनहरू पाउन थालिन्छ यो एरियाको बारेमा। अब ठ्याक्कै डेट त भन्न सकिँदैन, तर यही युगमा कृष्ण भगवान नेपाल राक्षसलाई मार्न आएका र उनको पछि पछि उनका भक्त पनि आएका थिए भनेर लेखिएको रहेछ। अब हिन्दू ग्रन्थ अनुसार चाहिँ नेपाल पहिला ठुलो नागदह थियो अरे होइन, अनि कृष्ण आएर चोबारबाट पानी निकाले भनेर भन्छन्। तर अब बुद्धिस्ट ग्रन्थ अनुसार चाहिँ मञ्जुश्रीले आएर निकालेका हुन् भनेर भनिन्छ। अब पानी कसले निकाल्यो ठ्याक्कै चाहिँ भन्न सकिँदैन, तर यो भ्यालीबाट पानी निस्किएको चाहिँ हो र त्यो पानी निस्केर समभूमि पनि उत्पन्न भएको हो। अघि भनेको थिएँ नि मान्छेहरू कृष्ण भगवानको पुच्छर बनेर आएका हो, उनीहरूलाई चाहिँ अभिर भनिँदो रहेछ र त्यही अभिरमध्ये गाई पाल्नेलाई चाहिँ गोपाल भन्दो रहेछन्। अब भ्याली त बन्यो पानी निक्लेर, तर त्यहाँ नाग जातिका प्राणी, प्राणी भनौँ कि मान्छे भनौँ, ल जे भए पनि अब मान्छे हो, आफूलाई चाहिन्छ राम्रो कुरा होइन। त्यसैले गोपालहरूले त्यो नाग जातिसँग युद्ध गरेर उनीहरूलाई हराएर दक्षिण लखेटेछन् अनि गोपालहरू भ्यालीमा बस्न थालेछन्। यो चाहिँ पौराणिक कथा हो। तर अब गोपाल राजा वंशावली अनुसार चाहिँ गोपालहरू नै नेपालका पहिलो शासक हुन् भनेर लेखिएको छ, त्यसैले त्यसलाई नै मान्यता दिइन्छ। अब गोपालहरूले चाहिँ यो भ्यालीमा 505 वर्ष राज गरे रे। पशुपतिनाथ नै उनीहरूकै पालामा बनाइएको अथवा कैली भनी गाईले एउटै ठाउँमा दुध दिइरहने हुँदा होइन, ग्वाला, ग्वाला भनेको चाहिँ गाई चराउने, ग्वालाले त्यो दुध दिने ठाउँमा उत्खनन गर्दा पशुपतिनाथको ज्योतिर्लिङ्ग निस्किएको भनेर भनिएको छ पौराणिक कथामा। त्यसैले अब पशुपतिनाथको मन्दिर उनीहरूले बनाइएको अथवा उत्खनन गरिएको भनेर भनिन्छ। 505 वर्ष राज गर्दा गोपाल वंशका 8 राजाहरू थिए अरे। भुक्तमान गुप्तालाई अघि नै भनेको थिएँ नि, ने भन्ने ऋषि मुनिले राजा बनाएका हुन् भनेर भनिन्छ र भुक्तमान गुप्ता गोपाल वंशका पहिलो राजा थिए अरे। त्यसपछि जयगुप्त, त्यसपछि धर्म अथवा परम गुप्ता, त्यसपछि हर्ष गुप्ता, त्यसपछि भीम गुप्ता, त्यसपछि मणि गुप्ता, अनि विष्णु गुप्ता र लास्टमा आएर जिन अथवा यक्ष गुप्ता। नेपालमा गोपाल वंशकै राज्य चलिरहँदा पश्चिममा शाक्यहरूले आफ्नै राज्य शाक्य गणराज्य बनाएका थिए रे, जहाँ चाहिँ पछि गएर गौतम बुद्धको जन्म हुन्छ र आफ्नो ज्ञान संसारमा बाँड्छन् अथवा फैल्याउँछन्। 505 वर्षको गोपालहरूको राज्यकालपछि महिषपाल वंशले जिन अथवा यक्ष गुप्तालाई युद्धमा हराएर नेपाललाई आफ्नो कब्जा अथवा राज्यमा मिसाउँछन्। महिषपालहरू चाहिँ त्यो भैँसी पाल्नेलाई भनिँदो रहेछ र अभिर जातिकै मानिँदो रहेछन्, बस काम मात्र फरक। उता गाई पाल्नेलाई गोपाल, यता भैँसी पाल्नेलाई महिषपाल। महिषपालहरू फेरि एकदम टन्नै भैँसी नि पाल्ने रे है, हतियार पनि टन्नै जम्मा गर्ने रे। अब उनीहरू चाहिँ होइन यो अब अहिलेको सिमरनगढ र जनकपुरको बिचको एरियामा आफ्नो बसोबास गर्ने रहेछन्। अनि अब के भयो अथवा के चाहियो उनीहरूलाई होइन, त्यसैले यक्ष अथवा जिन गुप्तासँग यक्ष अथवा जिन गुप्तालाई हराएर नेपाललाई आफ्नो बनाए। अब महिषपालहरूले राज गरेको बेला त्यस्तो खासै इम्पोर्टेन्ट चाहिँ केही भएको भनेर कतै लेखिएको छैन। अब उनीहरूले चाहिँ 161 वर्षसम्म राज गरिएको भनेर लेखिएको छ। उनीहरू पनि अघि भनेको थिए नि अबिर जातिकै अब कृष्णका फलोवर्सहरू अथवा मान्छेहरू भनेर भनिन्छ। अब महिषपालको पहिलो राजा चाहिँ अभिरा हुन् भनेर भनिन्छ, तर नेपाललाई क्याप्चर गरिएपछि नेपालको पहिलो महिषपालको राजाको नाम चाहिँ बडा अथवा बर सिंह थियो रे। त्यसपछि जयमती सिंह, त्यसपछि लास्टमा भुवन सिंह। टोटली 161 वर्ष राज गरे उनीहरूले। अनि आउँछन् पूर्वबाट आफ्नो सेना लिएर यलम्बर। त्यस्तै हो, राम्रो ठाउँ सबैलाई चाहिहाल्छ है। तर उहाँ चाहिँ किराँती सभ्यताका राजा, किराँतको फेरि आफ्नै छुट्टै टन्नै एकदम ठुलो हिस्ट्री रहेछ होइन, त्यो चाहिँ अब अर्को भिडियोमा भन्छु है। ल अब यो भिडियो सकाउनुभन्दा अगाडि चाहिँ अलिक स्योर नभएको कुरा पनि भनिदिइहाल्छु है त। स्टेला क्राम्सिज अनुसार ड्रेभिडियन अथवा प्री ड्रेभिडियन अथवा इन्डस भ्याली सिभिलाइजेसनका डिअर्बनाइज्ड मान्छेहरू नेवारहरूभन्दा अगाडि आएका हुन् भनेर भन्छन्। अब तर त्यसको खासै त्यस्तो ठोस एभिडेन्स चाहिँ भेटिएको छैन। ल अब यो भिडियो चाहिँ यतिमै सकौँ है त।
अर्को पार्ट चाहिँ किराँत राजा यलम्बरबाट सुरु गरौँला। अब यत्रो यो 10 मिनटको भिडियो बनाउन लास्टै टाइम लाग्छ, थाहा छँदैछ है। अब एक्लै बनाउँछु, फरएभर अलोन परियो। अब मन परे लाइक र सेयर गरिदिनु, आफ्नो साथीहरूलाई यसो भनिदिउँ है, ओइ हेर ओइ, हेर्नै पर्ने भिडियो छ यो त, क्या बबाल छ, जिन्दगीमा मर्नुभन्दा अगाडि पहिला एकचोटि हेर्नै पर्ने भिडियो रहेछ भनेर भनिदिउँ, गफ हानिदिउँ न, के भएको र, गफ त हो। अब सब्सक्राइब गरिएको छैन भने त्यो पनि हानिदिउँ। र अन्तिममा अब मैले केही छुट्याएको छु भने भनिहालौँ कमेन्ट सेक्सनमा होइन। अब अर्को भिडियो लिएर आउँदा छ नि ड्याङ्गै क्रेडिट दिएर हालिदिइहाल्छु क्या। अनि के छ त विचार, ठिक लाग्यो कुरा? ल ठिक छ। अब ठिक लाग्यो भए चाहिँ पशुपतिनाथले सबैको कल्याण गरून्। अहिलेको लागि चाहिँ यति।